नहल्याउ अहिले नि उयो भित्र पस्न आँटेको, हेर्नु न बाहिरको अलिकति ठुलो, हेर्नु न कुदेको उयो खोप्टामा पिसा फेरि। सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my next video. I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै अनि आरामै छु भन्दै आजको नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा फेरि पनि तपाईँहरूमा उपस्थित भइसकेको छु र तपाईँहरूलाई welcome छ मेरो नेक्स्ट भिडियोमा। अनि आज चाहिँ म को कोसँग भ्लग स्टार्ट गरेको छु भने नि साथीहरू, टेडेङ, मेरो बहिनीहरू छन् कि यता, बहिनीहरू छन्। कति बजी लाग्छ कि
लाज लाग्दैन।
म कस्तो लाग्छ तिम्रो अनुहार देखाइन्छ लु। अनि साथीहरू, मैले चाहिँ आज हल्का छोटो भ्लग ल्याइदिउँ भनेर स्टार्ट गरेको छु साथीहरू। अहिले चाहिँ दिउँसोको 2 बजेको छ, 2 साढे 2 भइसक्यो होला, सायदै 3 बज्न लागिसक्यो होला साथीहरू।
3 बजिसक्यो।
अनि हामी चाहिँ कहाँ जाँदैछौँ त म तपाईँहरूलाई यसमा देखाउँछु ल। कहीँ होइन खासै त यहीँ नै हिँडेको हो। अनि बहिनीहरू चाहिँ अघि आएर रहेछ कि, यिनीहरू चाहिँ अघि नै आएर रहेछन्। अनि म चाहिँ पछि क्लास गएर आएर अनि आएको। खै दामी बनाएर रहेछ यहाँ त।
यो हो।
साथीहरू, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। म चाहिँ आएकै थिइनँ कि, अब खाना खाएर त आउनुहुन्छ कि हुँदैन थाहा भएन है, तर हामी यो भित्र चाहिँ पस्दैनौँ, हलेसीको दोस्रो
हलेसीको जस्तै छ त झन् झन्डै।
भित्र बस्छौँ न।
रूपहरू चाहिँ। अनि साथीहरू, म चाहिँ यहाँ फोटो नै खिच्छु होला एक दुईवटा, अनि ड्याङट्याङ म देखाउँछु। यस्तो दामी छ क्या साथीहरू यहाँ चाहिँ, तर क्यामेरामा राम्रो देखेको छैन होला होइन। नानी नहल्याउ अहिले बेला, यता खाना खाएर उ गर्नुहुन्न नि त। अनि साथीहरू यहाँनिर घन्टी रहेछ, बिहानै आएको भए चाहिँ यहाँ गर्नुहुन्थ्यो, मजाले मिल्छ।
यो गुफाभित्र पस्न मिल्छ?
अनि नि साथीहरू, अहिले पस्नु हुँदैन नि, खाना खान्छौँ।
अटिन्छ?
अनि यो भित्र साथीहरू भित्रसम्म छ क्या साथीहरू। यो चाहिँ म मेरो होइन आइफोन होइन, जुम हुँदैन धेरै चाहिँ, भित्रैसम्म छ साथीहरू। नानी नछेला नि त्यहाँ, म भ्लग बनाउँदैछु।
किन?
अनि यो भित्रैसम्म छ साथीहरू। यहाँ चाहिँ म अस्तिदेखि आउने भनेर सोचिरहेको थिएँ। आऊ साथीहरू, आउनु बुनु। अनि साथीहरू यता पनि म यस्तो म तपाईँहरूलाई देखाउँछु।
आमा, उता पनि रहेछ न।
यहाँ यस्तो रहेछ है, यस्तो यस्तो छ। अनि यहाँनिर पनि मन्दिर रहेछ साथीहरू। अब यहाँ खाएर चाहिँ आउनुहुन्थ्यो कि हुन्थेन, तर केही नहोस् भनेर पसेको छु। यहाँनिर यस्तो रहेछ साथीहरू, अनि यस्तो यस्तो रहेछ। त्यसपछि साथीहरू यहाँ कहाँनिर चाहिँ नि म तपाईँहरूलाई भन्छु ल एउटा, यो सिक्का फाल्दाखेरि यहाँ अड्यो भने के हुन्छ अरे भन्ने ठाउँ चाहिँ उ त्यहाँ रहेछ साथीहरू।
के फाल्यो भने?
बिर्सेँ खै के हुन्छ कि यहाँ सिक्का फाल्दा एकचोटि म अड्यो भने चाहिँ ऊ यहाँ माथि के साथीहरू, उयो खोप्टामा पिसा फेर्दै नानी यहाँ त पिसा फेर्नु हुन्थेन त,
किन?
खत्तमै भएको।
अब के हुन्छ न फुपू?
अनि साथीहरू यहाँदेखि यस्तो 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 रहेछ। होइन होइन होइन,
फुपू, अब के हुन्छ?
बिरामी भइन्छ कि बा जस्तो लाग्छ। अनि यस्तो रहेछ साथीहरू यहाँनिर। मेरो ल्याउ धेरै मेमोरी क्याप्चर गर्दैन। यहाँ त मन्दिर छैन नि, के को बोर्ड चाहिँ हो यो, के को बोर्ड रहेछ साथीहरू, यो फुलको रहेछ यो यहाँ रहेछ यस्तो।
रहेछ। ठुलो रोपेर रहेछ, नजिकै रहेछ।
अनि साथीहरू कहाँ कहाँबाट पस्ने हो नि, यहाँबाट पसौँ है, म तपाईँहरूलाई सबै देखाउँछु साथीहरू।
मलाई डर लाग्छ।
अहिले पनि डर लागिरहेछ यत्रो ठुलो।
यहाँ पनि रहेछ कि साथीहरू, बिरामी हो नि, खाना खाएर आएको छौँ हामी।
बिरामी भइन्छ भइँदैन।
यहाँनिर पनि पूजा गर्दो रहेछ न, म त फोहोर छ जस्तो लागेको थियो साथीहरू। एकदमै सफा रहेछ यहाँ चाहिँ। जे होस् यो भित्र पस्ने गरी हामी एक दिन आउनुपर्छ ल, कुन दिन न
अनि म
भोलि पर्सि बिहान नै आउनुपर्छ क्यारे।
त्यो उको बेलामा लाग्थ्यो कि यहाँनिर रामनवमीको बेला खुलेको थियो रहेछ अस्ति।
नानी, मलाई पर्खिनु, म माथि हेर्छु कि।
अनि साथीहरू म चाहिँ यस्तो ड्रेसअप गरेर आएको है, के गर्नु र, यस्तो हो साथीहरू।
अहिले त्यहाँ पानी पठाउनु नि।
अनि त्यसपछि यहाँ माथि कहाँनिर के को छाप पो छ भन्थ्यो हौ, म एकचोटि
बाघको कि शिवजीको छाप छ।
शिवजी होइन, हात्तीको उसको चाहिँ के को छाप छ भन्थ्यो हौ साथीहरू यहाँ माथि, यहाँ माथि।
माथि पस्नु
तर मेरो आँखाले देख्दैन है साथीहरू। यहाँनिर चाहिँ यस्तो यस्तै रहेछ साथीहरू, मैले तपाईँहरूलाई देखाएँ, म यहाँनिर देखाउँछु भनेर पनि आएको थिएँ। अनि हामी मन्दिर भनौँ, एक प्रकार एक मन्दिर नै हो यो पनि।
तपाईँलाई कुन मन पर्यो?
अनि तर यो सबै मन पऱ्यो, अझै यो भित्रको मलाई लास्टै मनपर्छ साथीहरू।
अनि यहाँभित्र
यो भित्र कस्तो दामी छ नि साथीहरू।
अनि पस्नु न।
यो भित्र हुँदैन पस्नु अहिले, यो भित्र हुँदै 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 परसम्म छ है साथीहरू। यहाँ चाहिँ म अब अहिले भित्र पस्नु मिल्दैन किनभने खाना खाएर आएको छौँ नि त, त्यही भएर हो साथीहरू।
धेरै हामी मन्दिरमा
सो गाइस, अनि हामी चाहिँ यहाँ कस्तो दामी रहेछ हौ हलेसीको जस्तो। हलेसी त तर म गएको छैन एकचोटि पनि, तर यो हलेसीको दोस्रो हो नि है। फर्स्टमा यहाँ हलेसी बन्ने भनेको चाहिँ यहाँ थियो अरे, तर यहाँ फोहोर भएर चाहिँ
ए यहाँ हो?
फोहोर भएर चाहिँ उहाँ हलेसीमा सरेको अरे के त्यो
ए
भगवान्हरू साथीहरू। अनि म पहिला चाहिँ आएको थिएँ, कस्तो धेरै फोहोर थियो कि यहाँ। अनि म त अनि अस्ति रामनवमीमा आउनु पर्ला भनेर सोचेको थिएँ।
कहिले मेला लागेको थियो यो यहाँको मन्दिरमा?
के के भएको थियो भनेको?
मेला चाहिँ कहिले लागेको थियो?
रामनवमीमा लाग्छ नि त यहाँ।
यो बनाएको हो।
रामनवमीमा बनाएको होइन, आफै निस्केको। अनि यो चाहिँ मान्छेहरूले बनाएको क्या साथीहरू। अनि मैले चाहिँ सोचेको थिएँ के अरे यहाँनिर के भन्नु लागेको फोहोर थियो नि त पहिला एकचोटि आउँदाखेरि।
अब यहाँ पनि
अनि म त रामसिरुवाल आउँदिनँ भनेको थिएँ, नत्र म अस्ति तपाईँहरूलाई म भिजिट गरेर देखाउँथेँ यो ठाउँ। यस्तो रहेछ साथीहरू। अनि म चाहिँ अहिले ठ्याक्कै यहाँ छेउमा आएको थिएँ नि त। अनि त्यसपछि जाने मानेको थिएन बहिनीहरू, अनि जाम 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 भनेर अनि मैले चाहिँ लिएर आएको साथीहरू। यस्तो दामी रहेछ।
जे तर ऊ छ के सुपारी सकेको
अनि मेरो भाइ बहिनीहरू छन् यहाँनिर। यिनीहरूको चाहिँ स्कुल नलागेर लास्टै तनावमा छन् साथीहरू। स्कुल लाग्छ भनेर लास्टै खुसीमा थिए, पछिबाट स्कुल लाग्दैन भनेपछि लास्टै तनावमा छन् होइन। अब 15 गते कहिलेदेखि लाग्छ स्कुल। अब मेरो चाहिँ फाइनली इक्जामको भिजा लागिसकेको छ। त्यही हो साथीहरू। अनि यिनीहरू चाहिँ अघि आएर रहेछन्, म चाहिँ भर्खर भर्खर स्कुलबाट आएर अनि अब जान्छु घरमा पनि।
कहाँ छ सिस्नो फुल? आमा यी
खै
के ए त्यस्तै हो साथीहरू।
सिस्नो
कस्तो आज त भित्र पस्नु हुँदैन है।
मैले हेरेँ, मैले
किन के हुन्छ र हौ?
म पनि फर्स्ट उमा टेक्ने फर्स्ट होइन होइन
अनि खाना खाएको छु नि त नि, मासु खाएको छु, मासु खाएको छु।
अनि के अरे खाएर चाहिँ के हुन्छ र हौ?
एउटा कुरा भन्छु, फर्स्टमा पस्नुहुन्छ यहाँ भित्र पसेर कहाँदेखि कहाँ निस्किन्छ नि?
हजुर एकचोटि पस त, तर नपस नपस नपस।
मलाई डर लाग्छ।
त्यही हो साथीहरू। सो गाइस हामी चाहिँ नि उयो भित्र पस्न आँटेको। हेर्नु न बाहिरको अलिकति ठुलो जस्तो देखिरह, तर भित्र चाहिँ लास्टै सानो छ साथीहरू, लास्टै सानो छ।
हुँदैन।
पर गएर यसरी क्यामेरा उठाउ त नानी, तिमी यसरी उठाउ है। लास्टै सानो छ साथीहरू भित्र चाहिँ रहेछ होइन। यहाँबाट हामी पस्नु खोजेको, म एकछिन पसेर देखाउँछु है तपाईँहरूलाई ल। यसरी उठाउ ल क्यामेरा त्यत्तिकै है। तर पस्नु चाहिँ हुँदैन किनभने खाना खान्छ नि त साथीहरू, त्यही भएर बिस्नु बिस्नु। यहाँबाट यति आयो, यति पसेको साथीहरू, यहाँदेखि पस्नै सक्दिनँ, के गर्नु। तर भित्र पस्नु सक्दिनँ कि, यति पनि
पस्नु र पस्नु ल ल चाखे नछिरे रहेछ।
चाकै छिर्दैन भन्छ, छिर्नै सक्दैन त साथीहरू, म के गरौँ त हौ।
यो पुसुकिन सक्छ क्या।
जाऊ त नानी, तिमी कतिको छिर्नु नै उयोसम्म मात्र, उयो ढुङ्गामा मात्र जाऊ त, जाऊ न, म भ्लगमा देखाइदिन्छु तिमीलाई।
नै डर लाग्छ कि मलाई डर लाग्छ।
त्यति मात्र जाऊ त, अलिकति बस, तिमी सानो छौ क्या। यस्तो साथीहरू, अनि पस्नै त सकिँदैन। तर जस राम्रै लाग्यो है मलाई चाहिँ, अस्ति नै भन्दा फोहोर थियो, अहिले चाहिँ निकै सफा भएछ। त्यही हो साथीहरू। उफ गर्मी भयो लास्टै।
यो सिँगाले यसो घुम्नुपर्छ, यो सिँगाले यस्तो।
सो गाइस हामी चाहिँ अब यहाँबाट हिँडिसकेका छौँ।
फर्किसक्छु। हामी चाहिँ हिँडिसकेको छौँ।
हामी चाहिँ यहाँबाट फर्किसकेका छौँ। बिचको भिडियो चाहिँ कस्तो कालो कालो आएछ हौ, के भएर कुन्नी।
अगाडि म चाहिँ सानो छु।
तिमी सानो छौ, म ठुलो छु। अनि यिनी चाहिँ फुत्रु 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 गर्छन् यिनी बेबी चाहिँ। तर राम्रै रहेछ जे होस्, रमाइलो लाग्यो मलाई चाहिँ साथीहरू।
गाइस गुफाभित्र छिर्ने भनेको डर लागेर।
डर लागेर यिनलाई चाहिँ डर लागेर फेरि के गर्नु। अगाडिबाट बनाएको भिडियो साथीहरू, अहिले पछाडिबाट कालो आयो क्या, क्यामेरा कालो भन्दा नि घामको प्रकाशले कालो आयो, त्यही भएर हामी चाहिँ अब घर हिँडिसकेको छौँ।
अगाडिबाट भिडियो बनाएको घामको
यति हतार लागेको साथीहरू म स्कुलबाट।
कसको चाहिँ गाइस यहाँ चाहिँ कसको कट्टु छ।
लौ मार्यो के भने नि तिनले।
मलाई मोबाइल दिनु माथि गएपछि।
त्यही हो साथीहरू, मेरो भ्लग यहाँ एन्ड गर्छु म आज। भ्लग ल्याउँदिनँ भनिरहेको हुन्छु, तर भ्लग बनाउने बानी भइसकेको छु साथीहरू, त्यही भएर
गाइसहरू यो
बनाउन मन लागिहाल्छ, क्यामेरा अगाडि गरेर राख्नु मन लागिहाल्छ।
गाइस यो दिदी
खै अर्को मेरो साथी चाहिँ पछाडि हरायो नि त हौ साथीहरू।
नङ कुटाउँदै हिँडिरहेछन् के नङ कुटाउँदै।
यस्तै ठाउँ जङ्गलको ठाउँमा थियो कि साथीहरू त्यो चाहिँ। अब म कुनै दिन यस्तो पूजा गर्नुमा भित्र पस्ने गरी आउँछु, तर डर लाग्छ, सकिनँ नि छिर्न है साथीहरू म। छ्या
उसको चाख चाहिँ भित्र जानु सकेन।
छ्या त्यसो नभन न हौ।
ल मैले कहाँ बेला गरिरहेको छु, इज्जत पनि गरिरहेको छु।
कस्तो कमेडी बच्छ तिमी। तिमी कति वर्ष पुग्यो अरे बेबी?
कमेडी 8
8 वर्ष। कति वर्ष अरे? कति वर्ष अरे?
अब छ 4।
4मा। जस तिम्रो ट्यालेन्ट माने मैले तिमी होइन। अहिलेको जमानामा साथीहरू बोल्ने मान्छे नि चाहिन्छ नि त, यिनी ठिक रहेछ, बोल्छन् पत्र पत्र।
मलाई मोबाइल दिने
तपाईँ पनि कसरी बोल्नुहुन्छ? कता कता
धेरै खाना खाएछु साथीहरू, यस्तो
पेट अघाएर
हामीलाई चाहिँ खाना नरुचेर नखाइ होइन।
पेट यस्तो यत्रो भएर आयो।
हामीलाई त यहाँ के अरे घामले के।
सो गाइस, अब चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ। उसको मम्मीलाई खोज्न लगाएको यहाँ, उसको मम्मी त गइसक्नु भयो जस्तो ल। अनि आज छेउ कस्तो भन्नुहुन्छ होला, नाम पढ्नु ल। उयो भाइको छेउ हो, उयो भाइको छेउ रहेछ। उयो घरबाट हामी चाहिँ हिँडेको, अब घर हिँड्नु साथीहरू फाइनली।
मम्मी छैन,
अनि त्यो मन्दिर यो मुनि थियो, त्यहाँ गएर मम्मी गइसक्नु भने आऊ खुसी।
मम्मी छैन, गइसक्यो।
अनि हामी चाहिँ हिँडेको साथीहरू, अब साकियो, छेउहरू पनि खाएर सकियो, मन्दिर पनि झऱ्यौँ।
पसल कहाँ छ? पसल के छ अब त?
तपाईँहरूले मन्दिर त गयो तर खोइ टिका उयोहरू केही छैन भन्नुभयो होला नि साथीहरू। तर हामी बिहान आएको होइन नि त, खाना खाएर झरेको। अनि त्यो भएर दिउँसो 2-3 बजे कहाँ मन्दिर खुल्छ त है। अनि हामी हेर्न मात्रै झरेको, पस्नु हुँदैन थियो। त्यो पनि उफ छ्या के थियो यहाँ, त्यो पनि ट्राई गरौँ पस्नु सकिन्छ कि सकिन्न भनेर ट्राई गरेको, पस्नु सकेन हौ साथीहरू।
के गरेको?
त्यो भएर अब तर पस्नु पनि हुँदैन नि त, जति नै सफा मनै भयो भने मन त सफा नै हुन्छ, सफाइ लिएर गएको हुन्छ।
अब के गर्नु त, पस्नु त सकिँदैन। म पस्नु त रहर लाग्थ्यो, तर बिरामी भइन्छ भनेर नि।
तर अनि जुठो मुखले अब कता मन्दिर पस्ने त पाप लाग्छ नि त। सो साथीहरू हामी चाहिँ पसेनौँ।
तपाईँले पस्नु मन थियो?
कता मन थियो तर डर पनि थियो, एक प्रकारको कालो थियो क्या साथीहरू भित्र, त्यही भएर।
मलाई त मन थियो तर डर लाग्छ क्या, मलाई डर लाग्छ। ओ खाने
गाइस, त्यहाँभित्र चाहिँ
के माकुरी साथीहरू, यो चाहिँ नपस। अब घामको किरणले कस्तो कालो देखियो होला साथीहरू पछाडि, त्यो भएर अगाडि क्यामेरा गर्छु भनेको फेरि पछाडिबाट बनाएँ कि पछाडिबाट बनाउने उ छ नि त, बानी छ साथीहरू।
अहनाका ए गाडी आएको हेरौँ न के एकछिन।
गाडी आएको त्यही हो गाइजहरू, यो घामको प्रकाशले कस्तो कालो, गोरो मान्छे पनि कालो बनाइदिने के खालको हो। गोरो त गोरै, गोरो त गोरै थिए साथीहरू, यो घामले मलाई कालो बनाइदियो घामको प्रकाशले।
यहाँबाट जाने
यताबाट जाने अब
अनि गुलाब टिप्नुपर्छ।
कहाँ छ गुलाब?
ए गुलाबको फुल छ
त्यो जेसिबीमा त नि हामीले नारायण खोलामा पसेको थियौँ।
ल यिनी यो जेसिबी लभर यो कुट्छु म यिनीलाई जेसिबी।
लु।
आमा मलाई हात लाग्यो नि साथीहरू यो बच्चाले। यो कसको छोरी भन्नुहुन्छ होला? यो चाहिँ यमुना नानाको। हजुर अँ, यमुना नानाले पनि भ्लग हेर्नुहुन्छ होला सायदै। तपाईँको छोरी हेर्ने यहाँ चञ्चली चुलबुली। यहाँ त फुल केही रहेन रहेछ, हेर्नु न, यो पनि छोडेकै घर हो साथीहरू, छोडेको। नटिप नटिप, तर मन पऱ्यो भने टिप, तर नटिपे चाहिँ हुन्थ्यो। किन मलाई फुलहरू टिप्नु मन लाग्दैन साथीहरू। ओ यहाँ जिम्बुको त्यो तरकारी खानुहुन्छ नि है, यता त्यो जस्तो हुन्छ क्या, लसुनको पात जस्तो हुन्छ।
यो छोडेको हो घर, यो कसको घर हो? आमा यता
फुलहरू हेर्नु न, बिचरा मान्छे नभएपछि फुलहरू चाहिँ के हुन्थ्यो होला है साथीहरू।
वा कस्तो राम्रो फुल हेर्नु है।
आमा, कस्तो ठुलो ठुलो।
यिनी नानीले पनि मेरो डेली भ्लग हेर्छ नि फेरि साथीहरू। तर कोही कोही मान्छेहरू चाहिँ भ्लग हेरेर पनि यहाँ धाहा गर्नेहरू पनि छन्, तर नाम खुलाउनु हुँदैन र साथीहरू।
कस्तो राम्रो।
यदि मनै पर्दैन भने चाहिँ किन भ्लग हेर्नु क्या, मलाई त त्यस्तो लाग्छ।
आमा उता हेर न फुल।
त्यो टिप्नुहुन्न। कस्तो दामी, यो पनि छोडेकै घर हो है साथीहरू। फेरि उहाँहरूले त भ्लग हेर्नुहुन्न होला सायदै, तर यो पनि छोडेको यस्तो भएको छोडेको घरहरू। धुपी हेर्नु न साथीहरू, यस्तो राम्रो है।
आमा कति ठुलो धुपी।
लिची फलेन छ हौ यसपालि साथीहरू है, हल्का हल्का फलेछ लिची, धेरै फलेन छ।
हाम्रो पनि भोलि पर्सि यस्तै हुन्छ। आमा कति ठुलो।
अँ किन। अनि मलाई लास्ट मनपर्छ नि साथीहरू धुपी।
म चाहिँ यसमा पस्छु
आमा धुपी यहाँ पनि रहेछ।
हेर्नु न यस्तो दामी धुपीहरू छ।
यार।
कहाँबाट जाने हो
गाइस, हाम्रो घरमा पनि ढुकी ठुलो थियो, त्यो पनि
भन त नानी, के अरे?
हाम्रो घरमा पनि छ, सानो छ तर।
गाई चाहिँ हाम्रो घरमा के अरे?
यहाँ पानी आउँदैन नि।
ठुलो थियो त्यो।
ठुलो थियो, साँच्ची हो?
साँच्ची हो।
उम्छ साँच्ची भन्छन्, राई भाषाबाट बोल्छिन्, पानी आउँदैन यहाँ।
हाम्रो घरमा पनि छ।
अनि साथीहरू यसलाई ऊ भन्छ के साथी, के साथीहरू के भन्छ यसलाई, के भन्छ यो?
उता हेर्नु गुलाबको फुल।
के अचार खाने हो कि यो पुदिना भन्छ हौ? पदिना होइन होला हौ, मैले त्यो जुठे सिरियलमा त पुदिना भनेको सुनेको थिएँ। हेर्नु न सर, यस्तो मलाई बास्ना मनपर्छ, कसैलाई चाहिँ मन पर्दैन नि फेरि यस्तो।
पुदिना हो के? मलाई मनपर्छ नि, हामीलाई अचार खाएको मासे
तिमीलाई मनपर्छ हो? यस्तो मलाई मनपर्छ साथीहरू यो पुदिना चाहिँ।
लाने
नलाने हजुर। यो वाल्मीकि बाबाहरूको हेर्नु न, घरै घर छ 3-4वटा, तर छोडेर यस्तो भएको साथीहरू, के गर्नु। काँचै खाइदिएर देखाइदेऊ त लु।
खान्छ
साँच्चीकै खानु?
खाऊ त लु, काँचै खाएर देखाउ लौ न नि।
खान्छु।
यिनले त काँचै खाइदिए। मनपर्छ? चपाउ त लु झ्रमझ्रम, चपाउ त लु झ्रमझ्रम, खाऊ त लु तिमी पनि।
अस्ति नै खाएको के।
काँचो खानेकुरा खाँदा नि हुन्छ त साथीहरू, जाऊँ ल।
आमा कति
ओफ, बाबाले गोर्खा गर्न आइपुग्नु भन्नुभएको थियो, छोरीको हालत यहाँ यता डुल्दै भ्लग बनाउँदै गइरहेको छ साथीहरू।
यहाँबाट पो जाने हो?
अघि यहाँ कुकुरले झन्डै टोकेको थियो मलाई।
यहाँबाट आउनु भएको तपाईँ?
अघि परबाट घुमेँ, यहाँ आएँ, फेरि फर्केर उता गएर निस्केको नि म त। खुसी अब
तपाईँको अलिक बुद्धि त छैन त।
छ साथीहरू, मलाई बुद्धि पनि छैन भन्छु न। पानी खाने?
अचेल त कस्तो सुनसान हौ, तर छोरी मान्छे भएको घरमा मात्रै हो कि राम्रो भनेको त साथीहरू। कति धेरै फुलहरू हुन्थ्यो यतातिर, फुलै छैन रहेछ यता पनि।
ऊ त्यो के हो? ऊ त्यहाँ कसको?
यति धेरै फुलहरू थियो यतातिर।
हाम्रो पनि उता त्यस्तै फुल छ हाम्रो।
यो त लक्की प्रवाह हामी आइपुग्यौँ।
दर्पण पनि रहेछ त।
दर्पण ल न है, म ऐना हेरौँ न त
कति ठुलो हेर्नु त।
साथीहरू। म खोइ कहाँ यस्तो देखिँदैछ हेर्नु है।
म पानी हाल्छु। आमा गुलाब, रातो गुलाब। आमा म त एउटा टिप्छु।
आज
फुल झार्नुपर्छ क्या रे।
यस्तो देखिँदैछ। मान्छे नभइकन टिप्नुहुन्न है।
गाइस मैले त्यो के
मलाई साथीहरू यसको बिरुवा मन परेको थियो, यहाँ रहेछ, तर यो मान्छे नभइकन टिपेर लानु हुँदैन है। मलाई फुलहरू मनपर्छ क्या, तर पखानु मेरो घर बनियोस् न अलिक राम्रो, त्यसपछि म दामी फुलहरू रोप्छु क्या।
खुसी हेर त कति राम्रो रातो फुल हेर्नु न कति राम्रो।
मेरो यता नयाँ घर बन्दैछ नि त अहिले, त्यो बनेपछि टिप्नु हुँदैन
उसले त टिप्यो, मैले पनि टिपेँ।
हो जान। त्यो बनेपछि म दामी बनाउँछु साथीहरू।
कहाँबाट जानुपर्ने हो भन। हामीले त अरूले त कहाँ कहाँ लान्छ लान्छ।
अनि एभोकाडो फलेको छ कि छैन हौ साथीहरू?
घरि नाना भन्छु घरि अनु भन्छु मेरो।
मलाई ए हुन्छ, जे भन्दा नि फुपे हो खासमा भन्नुपर्दा। के भनेको अरे?
मलाई त्यो म यो दिन्छु।
एभोकाडो हेर्नु साथीहरू, टन्नै फलेको छ। मैले अहिलेसम्म एभोकाडो खाएको छैन नि फेरि।
एभोकाडो,
हाम्रो घरमा एभोकाडो छ नि, तर सानो बोट छ।
एभोकाडो भनेको के हो?
हो एभोकाडो
एभोकाडो,
कति नमिठो हुन्छ एभोकाडो।
भनेको अब एभोकाडो नि हो पुग्ने।
एभोकाडो मिठो हुँदैन नखानु।
अनि हेर्नु साथीहरू, यो चाहिँ च्यान हो, यस्तो दामी फुलै फुल भएको छ क्या यो।
यो त उँभो हुन्छ त नि। यो कसको हो?
खै उयो बाल्मिकामा फुपूहरूको ए के पो पर्छ हौ, काकीको रेम्मा हो, रेम्मा हो साथीहरू, रेम्मा दामी छ क्या, फुलै फुल फुल उयो बाल्मिकामा काकीहरूको।
ओइ
त्यही हो साथीहरू, घामको प्रकाशले राम्रो आउँदैन होला कि।
नानी, ओ
काकी रात परिसक्यो साथीहरू, कुकुरले झन्डै खाएन,
टोकेन हो।
झन्डै टोकेन है। आमा बच्चाहरू हेर्नु न साथीहरू, खै ए जोडिया यसले ठुङ्छ कि ठुङ्दैन अरे साथीहरू।
यो त हेर्नु त हाँस।
दुइटा बेबी पनि कस्तो दामी बेबी हो कि तिमी त, यस्तो सानो बेबी छिन्, कस्तो छ हो त नि, कस्तो राम्रो छिन् यार। हुँदैन बिरामी हुँदैन भनेर है। यिनको जो जम्ला थियो कि क्या हो, यिनीहरू जम्ला रहेछ हौ साथीहरू, जम्ला रहेछ हौ साथीहरू, जम्ला टोक्दैन, भाग भने पो खान्छ त नि।
कुकुर आयो कि सोना? कहाँ हो?
यो दुइटा कुकुर हेर्नु न साथीहरू, यस्तो यो छ, त्यही त नि भाग्नु हुँदैन क्या, खाइदिइहाल्छ नि भागेर त। त्यही हो साथीहरू, कति राम्रो कमल फुलले भन्दै ए जाउँ।
कति राम्रो फुल हेर्नु है। यी कति राम्रो छ नि।
बास्ना पनि कति।
यस्तै भयो साथीहरू, आइए नसोचेको भयो आज, के भयो भयो। हामी त्यो मन्दिरमा जान्छौँ भनेर सोचेको पनि थिएन, गएको त दामी रहेछ यार। यस्तो कस्तो के 81 क्या है, अनएक्सपेक्टेड रे के 81, नसोचेको भइदियो साथीहरू आज। यस्तो यस्तो होइन, यस्तो ठाउँहरूमा जाँदाखेरि मनै फ्रेस हुन्छ क्या, आफ्नो दिमाग नै फ्रेस हुन्छ क्या साथीहरू। त्यस्तो लामो भइरहेको छन् भने मतलब हुँदैन, फ्रेस भइदिन्छ। सो साथीहरू अब हामी चाहिँ छुट्टिनु पर्ने हुन्छ, म घर पुग्छु। अनि अब एकैछिनमा मेरो भ्लग चाहिँ कति लामो भयो क्या, म केही बोले हुन नि बोल्न त फेरि, तर भ्लग यति लामो भइदिएर हुन्छ क्या साथीहरू। यस्तो सुन्तलाहरू यति धेरै छ साथीहरू बाहिरतिर। आउनु आउनु हिँड अगाडि लग्छु अगाडि। सो साथीहरू अब चाहिँ म एकछिनमा भेट्छु ल, अहिले चाहिँ अब जाँदैछु, बेला पुग्छु। अस्तिको ठाउँमा आइपुग्यौँ साथीहरू, कति त्यही ठाउँमा गएको भन्नुहुन्छ होला तपाईँहरू। अब बाटै त्यही पर्छ, हामी त्यही ठाउँमा निस्केको हुन्छ मासतिर। त्यही भएर साथीहरू फेरि अस्तिको ठाउँमा आइपुग्यो। यिनीहरूको रियाक्सन हेरौँ है, फुल देखेर के गर्दो रहेछ हेरौँ न, कुदेको।
छ। फुलसँग मान्छेको कस्तो सम्बन्ध छ भनेर थाहा भयो नि साथीहरू।
नाना, मलाई एउटा टिपिदिनु।
यस्तो मनै चङ्गा बनाइदिन्छ कि यो फुलहरूले चाहिँ। मान्छेहरूलाई मनपर्ने भनेको फुल हो। एकछिन बस्नु, लास्टै हुन भनेको फुल हो।
नाना, ओ खिम तपाईँले।
यो घर पनि छोडेको हो।
छोडेको हो तर होइन, अब छोड्छ नि।
यस्तो दामी घर बनाएर छोड्छ साथीहरू। के
त्यही त नि, हामी भए त बस्छौँ गाइजहरू।
के एक बस्छौँ गाइजहरू। तातो नै तातो भयो घामले।
लु यति भएको हुन्छ मलाई।
आमा, तिमी कान्छीको कुन बहिनी अरे?
हेर्ने कति राम्रो फुल,
कान्छी।
अनि तिमी माथि दुइटा नाना नि के अरे कस्तो देखिन्छ
कस्तो राम्रो फुल।
कति राम्रो फुल हेर्ने।
लु जाऊँ ल साथीहरू। अब हामी चाहिँ हिँडेको ल, धेरै बस्दैन, धेरै भयो आएको हामी अहिले आएको।
तपाईँले उ न के
नटी भयो धेरै। यिनीहरूको रियाक्सन हेर न फुल देखेर आम्मामा हो, यस्तो राम्रो राम्रो कलरको पक्नु मेरो घर बनिँदैछ क्या साथीहरू। वेट न, त्यसपछि म रोप्छु कि
ओ यो यसको बोट झारौँ न साथी।
झार्ने।
म पनि झार्ने, म पनि घर लगेर म साँच्चीकै
म पनि झार्ने। खुसी, मलाई एउटा फुल टिप्नु त। टिप्दैन यहाँ।
कस्तो राम्रो राम्रो भयो।
यतिकै आएर हामीले फुल टिपेर लगाएको भए।
त्यही हो साथीहरू, आइया हो।
बोर्ड एउटा के अरे?
त्यही हो साथीहरू, हामी चाहिँ यहाँ फुलहरू टिपेर पनि गइसक्यौँ।
आमा,
अब चाहिँ डाला डाला भाँचिदिएँ मैले केटाकेटीहरूलाई रोप्ने अरे, अनि त्यही भएर डाला डाला भाँचेर मैले चाहिँ दिएर हिँडिसकेको छु साथीहरू। अनि मैले चाहिँ यो भ्लगमा मेरो गाउँमा भएको चाहिँ सबै तपाईँहरूलाई भिजिट गराइसकेँ। के हुन त किन हो र है, एलम्बर पार्क मैले तपाईँहरूलाई भिजिट गराएको छु कि छैन साथीहरू? मैले
अब न
एलम्बर पार्क भिजिट गराएको छैन, म एक दिन गराउँछु त्यो पनि है साथीहरू।
भोलि पर्सि।
तर मेरो गाउँमा के अरे, ल ल आउन, त्यस्तो धेरै घुम्ने ठाउँ त छैन मेरो गाउँमा साथीहरू, छैन भने पनि छ। तपाईँहरूलाई मैले तिहारमा दामी भ्लग बनाएको थिएँ नि, के गर्ने तिहारभन्दा अगाडि घुम्न गएको त्यस्तै भइहाल्यो, हाल्न पाइनँ।
गाई
अब म
गाई कति मैले दुई दुईवटा टिपेँ।
मैले पनि टिपेँ।
दुई दुईवटा टिपेहरू बहिनीहरूले चाहिँ गाइज भन्छन् के हो
अनि यो चाहिँ बिउ रोप्नुको लागि
बिउ। अस्ति आएकै ठाउँ हो कि साथीहरू, साग टिप्न आएको मैले एउटा बिना नि नानी हिँड बिस्तारै हिँड हिँड।
म लडेँ भने उपचार गर्नु दिनुहुन्छ।
मैले उपचार गरिदिनु? ओहो के बोलेको तिमीले यस्तो?
माथि एउटा के आइरहेको छ बङ्गुर।
त्यही हो साथीहरू, यस्तै भयो आजको मेरो दिनहरू। नसोचेको पनि भयो, सोचेको पनि भयो, यस्तै त्यस्तै भयो। खासमा मैले आज ओहो निस्क्यो। खासमा म आज माथि आउँदिनँ भनेर सोचेर म स्कुलमा मन मारी बसिरहेको थिएँ। बाबाले फोन गर्नुभयो दुई तिनचोटि, अनि आएको साथीहरू अनएक्सपेक्टेड भयो क्या, यस्तो मन शान्ति भयो क्या।
तल
वाउ, यस्तो ह्याप्पी छु म आज साथीहरू, जाउँ यति ह्याप्पी छु नि।
आज हो मैले गुलाबको फुल र रातो गुलाबको फुल आज है मैले टिपेको स्कुलमा त।
आज
अरुणा बहिनी चाहिँ अब भ्लगमा आउँदैन साथीहरू, फाइनली। अब म गाईहरू गएर आएपछि चाहिँ भ्लगमा आउँछ होला, नत्र म अब आउँदैन अरुणा भ्लगमा। धेरै मिस गरेँ कि मैले यो भ्लगमा, किनभने ऊ र म सँगसँगै हुन्थ्यौँ नि त सायद भ्लगमा। अनि अहिले चाहिँ बहिनीहरूसँग भ्लगमा छु। अरुणा बहिनी चाहिँ अब म घाट पुगेर आएपछि मात्रै भ्लगमा आउँछ है साथीहरू।
फर्स्ट टाइम भ्लग बनाउँदैछु गाइस।
त्यही अरे, तिमी फर्स्ट टाइम भ्लग बनाएको हो?
त्यही
तिमी पछि गएर के बन्ने भन त, भन न के बन्ने पछि गएर?
मलाई के थाहा भयो। नर्स।
तिमी
म त भ्लग बनाउने,
चाहिँ भ्लगर बन्ने होइन, अनि तिमी चाहिँ के बन्ने पछि गएर?
मलाई थाहा छैन।
लौ न नि, ठुलो मान्छेलाई थाहा छैन अरे, सोच्ने बेला भइसक्यो तिम्रो अब म के बन्छु भनेर।
होइन साथीहरू, कसैले भ्लग बनाउँछ, मलाई पनि भ्लग बनाउनु मन लाग्छ।
मैले भ्लग बनाउँछु नि त साथीहरू, अनि यो बहिनीलाई पनि भ्लग बनाउनु मनपर्छ अरे क्या, अनि फुपै म पनि भ्लगर बन्छु पछि भन्छन् होइन।
मलाई गाइस,
तर राम्रै हो एउटा मेमोरी।
भ्लगमा चाहिँ होइन। अनु अनु एकछिनमा के भन्छ, अहिले भ्लग बनाउँदै हुनुहुन्छ तर भ्लगमा के के सोध्छ के भ्लगमा फेरि हेऱ्यो भने।
हजुर के के सोध्छ र भ्लगमा? मैले चाहिँ मेमोरीको लागि बनाएको नि त साथीहरू, म पछि यस्तो थिएँ भन्न, आमा म त यस्तो पो रहेछु नि, पछि यसरी पो हिँड्ने रहेछु, यस्तो त ठाउँ पो गएको रहेछु भन्ने हुन्छ क्या, एउटा मेमोरी हुन्छ। त्यसको लागि मेमोरीको लागि मात्र हो साथीहरू मैले बनाएको, नत्र म भाइरलै हुन्छु, म यस्तो नै हुन्छु त्यस्तो नै बन्छु भनेर चाहिँ मैले खासमा बनाएन क्या होइन। अब त्यो आफ्नो भाग्यको कुरा पनि हो, यस्तो त्यस्तो भन्ने होइन। अब त्यो आफूले भाइरल बन्छु भनेर मात्र हुँदैन, तर मैले भाइरलै हुन्छु भनेर चाहिँ मैले भ्लग बनाएको होइन कि साथीहरू, मेमोरीको लागि बनाएको खासमा मैले चाहिँ।
मलाई थाहा छैन।
तर यहाँ भन्ने मान्छेहरू छन् एक दुईजना, यस्तो त्यस्तो अब भन्न मिल्दैन।
अनि ओ कति साह्रो बोलेको हौ,
भन लु नानी, भन लु नानी, के भन्नु तिमी?
कति साह्रो कुरकुर
तिमी किन प्यार प्यार बोल्ने भएको?
बोले किन?
के भन्दै थियौ मलाई?
नानाले त भनेको नर्स
तिमी नर्स बन्ने हो? नानाले नर्स बन्नु भनेको? ल तिमी ठुली मान्छे भनेर मलाई पनि पछि उपचार गर है बिरामी भयो भने। झऱ्यो अरे के साथीहरू?
झरेन, गाई प्रिया छ एउटा मान्छे।
ल साथीहरू त्यही हो, अब चाहिँ म घर पुगेर भेट्छु ल। सो गाइस म चाहिँ घर आइसकेँ। घर आएर नि ड्रेस चेन्ज गरेर पनि म चाहिँ यहाँ आइसकेको छु घरमा। र पनि गोठला गर्न भ्याक्सिन भयो भने बाख्रा चराउनु पर्यो भनेर आएको साथीहरू। म चाहिँ घरमाथि चराउँदैछु बाख्रा र अब त्यहाँबाट ओह्रालो झारेर चराउँ। हजुर कुन बुधबार? पोखराबाट को को सबै आउने अरे? दाजुहरू विदेशबाट चाहिँ आइसक्नु भयो नेपाल, तर नेपालबाट घर आइपुग्नु भएन साथीहरू। बुधबार हिँडेर ल ल बुधबार हिँडेर बिहिबार आइपुग्छु भन्दै हुनुहुन्छ। म ठ्याक्कै अब शुक्रबार उता जान्छु दाजुहरूसँग, ठ्याक्कै एक रात भेटेर जानु आउनुभयो। त्यसको भोलिपल्ट फेरि म हिँडिहाल्नुपर्छ इक्जाम दिनको लागि साथीहरू। त्यही हो, अब चाहिँ म के भन्नु र, यस्तो त्यस्तै हो। भ्लग म एन्ड गर्छु साथीहरू। अनएक्सपेक्टेड भयो आज है, यस्तो मन खुसी भयो, शान्त भयो क्या त्यो ठाउँ गएको त साथीहरू आज। यस्तै हो साथीहरू। अब चाहिँ म भ्लग एन्ड गर्छु। अनि मेरो भ्लग सायद अब हेरौँ कहिले कहिले आउँछ। मैले 12 गते आउँछ भनेको साथीहरू, अब भोलि आउने भयो, 8 गते नै आउने भयो मेरो भ्लग चाहिँ साथीहरू। त्यही हो। अनि सो साथीहरू मेरो भ्लगहरू हेर्दै गर्नु होला भन्न चाहन्छु। अब अरू त के भन्नु र, भ्लग हेर्दै गर्नु, like share comment, each comment नगरे पनि कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिनु होला। एउटा लाइक र एउटा सब्सक्राइब गर्नु चाहिँ पक्कै पनि नबिर्सिनु है साथीहरू, त्यही भन्न चाहन्छु। ओके साथीहरू, सबै मेरो युट्युब फ्यामिलीहरूलाई धेरै माया अनि धेरै सम्झना भन्दै मेरो भ्लग यहीँ एन्ड गर्छु साथीहरू। बहिनीहरू चाहिँ गइसक्यो घर पनि। अब मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु साथीहरू। अहिलेको लागि चाहिँ bye bye, take care, love you and miss you.